आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 10 तारिक 2020। आजको शीर्षक रहेको छ, जब अरुहरु पीडित हुन्छन्। फिलिप्पीको पुस्तक 2 अध्यायको 4 पद, जहाँ यसरी लेखिएको छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। प्रियहरू हो, एकपल्ट म काम गर्ने ठाउँमा काम गर्दै रहँदा झन्डै 20 फिट माथिबाट म तल भुइँमा बजारिन पुगेँ। त्यो कसरी भयो मलाई केही थाहा छैन, तर जब म होसमा आएँ तब मेरो एउटा हात र पाखुरा भाँचिएको, जहाँबाट हड्डी सरेर केही मांसपेशी च्यातिएको त्यो अवस्थामा थाहा पाएपछि म जोडसँग चिच्याएँ, किनकि म भयङ्कर पीडामा थिएँ। त्यो समय मलाई भोक, तिर्खा, निन्द्रा आएको केही अत्तो पत्तो छैन। मेरो शरीरको प्रत्येक स्नायुले तीव्र गतिमा चोट पुगेको त्यो क्षेत्रमा झन पीडा थपिरहेको थियो। यो प्रकारको सबै पीडापछि परमेश्वरले हाम्रो शरीरलाई कसरी यो प्रकारले सञ्चालनमा ल्याउन सृष्टि गर्नुभयो म सोच्दै थिएँ। थोमस वाट्सनले परमेश्वरले ख्रीष्टको शरीरलाई पनि यस्तै प्रकारले कार्य गर्ने उद्देश्य राख्नुभयो भनी वर्णन गर्दछन्। ईश्वरीय व्यक्तिले अरूलाई दुःख कष्ट भएको देख्दा आफ्नो हृदयमा पीडा महसुस गर्दछ। जसरी एक रुखको हाँगा काट्दा पातहरू सङ्कुचित हुन्छन्। परमेश्वरलाई प्रेम गर्नेहरूको त्यस्तै आध्यात्मिक सहानुभूति हुनुपर्दछ। जब मण्डलीको अन्य सदस्यहरूले कष्ट भोग्छन्, अरूले पनि महसुस गर्छन् जस्तो कि उनीहरू आफैलाई कष्ट पाइरहेका थिए। यही प्रकारको जीवनशैली रानी एस्तरको रहेको हामी पाउँदछौँ कि आफ्नो जातिको लागि उनले आफैलाई खतरामा राखेर राजा सामु सामना गरे, जबसम्म आफ्नो जातिले न्याय पाएनन्। आफ्नो ज्यान जोखिममा राखेर उनीहरूको उद्धार गरे। त्यसैले प्रियहरू हो, जसरी शारीरिक शरीरले हामीलाई ध्यान दिनुपर्ने आवश्यक कुरामा सतर्क गराउँदछ, त्यसरी नै परमेश्वरको आत्माले ख्रीष्ट येशूमा रहन हाम्रो हृदयलाई छुनुहुन्छ। त्यसैले प्रार्थना, उपवास, आशिष वा पवित्र आत्माको निर्देशन अनुसार जुनसुकै प्रक्रियामा हामी चाँडो भई कार्य गर्न सधैँ प्रयास गर्नुपर्दछ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।